पुरातात्विक महत्व बोकेको ऐतिहासिक स्थल अम्बासगढी, बकैया ठाकुर मन्दिर, छत्रेश्वर महादेव, बौद्ध गुम्बाहरू, इन्द्रेणी झरना, धनेश्वर पार्क प्राकृतिक सौन्दर्यका अपार र अलौकिक छटाहरूको संगम स्थल हो बकैया गाउँपालिका। प्राकृतिक सम्पदाको रूपमा रहेको बकैया नदीको नामबाट नामाकरण गरिएको बकैया गाउँपालिका संघीय संरचनाको अवधारणा अनुसार 2073 फागुन 27 गते साबिकका छतिवन, शेखरपुर, धियाल, मन्थली र ठिङ्गन गरी 5वटा गाउँ विकास समितिहरूलाई समावेश गरी बकैया गाउँपालिकाको स्थापना भएको हो। कुल 460 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकालाई प्रशासनिक रूपले 12वटा वडामा विभाजन गरिएको छ। यस पालिकाको पूर्वमा बागमती गाउँपालिका, पश्चिममा हेटौँडा उपमहानगरपालिका र मकवानपुर गाउँपालिका, उत्तरमा ललितपुर जिल्ला र भीमफेदी गाउँपालिका तथा दक्षिणमा रौतहट र बारा जिल्लासँग सिमाना जोडिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपालको संविधानको धारा 56 अनुसार संघ, प्रदेश र स्थानीय गरी 3 तहमा अधिकार विकेन्द्रीकरण गरिएको छ। सोही अनुरूप संविधानको अनुसूची 8मा निर्दिष्ट गरिएका अधिकारलाई कार्यान्वयन गर्ने मूलभूत जिम्मेवारी स्थानीय सरकारको हो। झण्डै 2 दशक लामो समयसम्म जनप्रतिनिधिविहीन भएका स्थानीय निकायहरू विक्रम सम्वत 2074मा भएको स्थानीय तहको निर्वाचन पश्चात प्रतिनिधिहरू चुनिएर आएपछि विकासका ढोकाहरू खोलिएका छन्। के सडक, के कृषि, के स्वास्थ्य, के शिक्षा, आज सबै क्षेत्रको विकासले गति लिएको छ। यसै कुरालाई आत्मसात गर्दै पालिकाले स्थानीय आवश्यकताको पहिचान गरी समृद्ध बकैया निर्माणको मूल आधार स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र वातावरण मैत्री पूर्वाधार भन्ने मूल मन्त्रलाई सार्थक बनाउन योजना र कार्यनीतिमा जोड दिँदै आएको छ। पालिकाले समग्र कृषि र पशुपालनमा गरेको लगानीबाट दुग्ध तथा तरकारी बालीको उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। स्थानीयको आर्थिक जीवनस्तर उकास्न यस पालिकाले भौतिक पूर्वाधारको विकासका साथै कृषि तथा पशुपालनमा विशेष जोड दिँदै आएको छ। यसै सन्दर्भमा पालिकाका अध्यक्ष धर्मराज लामिछाने यसो भन्नुहुन्छ।
कृषि भनेको कुरो चाहिँ फेरि जतिसुकै पैसा भए पनि जे भए पनि यो नभएपछि कोही पनि नबाँच्ने। त्यस कारणले हामीले कृषिबाटै चाहिँ यहाँको मान्छेलाई आय आर्जन गर्ने, आफ्नो घर परिवार चलाउन सक्ने, बच्चा बच्ची पढाउन सक्ने, रोजगार दिलाउन सक्ने ठाउँ भनेकै कृषि हो भनेर हामीले कृषिलाई पहिलो प्रायोरिटी दिएर लागेका छौँ र हामीले कृषिलाई बढी प्रायोरिटी दिएर पैसाहरू पनि छुट्यायौँ, प्राविधिकहरू पनि थप्यौँ र धेरै कोसिस गऱ्यौँ। कोसिस गरेको आधारमा अहिले अब उत्पादकत्व बढ्दैछ। अरूमा भन्दा पनि धेरै चाहिँ हामीले बढाएको चाहिँ दुधमा छ। दुधलाई चाहिँ बढी फोकस किन दिया भन्दाखेरि यो पशु पाल्दाखेरि हामी चाहिँ रासायनिक मलमा बढी निर्भर छौँ। पशु पालेपछि रासायनिक मलको आवश्यकता पर्दैन र जमिनको भू बनौट पनि बिग्रँदैन, माटोको ऊ पनि बिग्रँदैन अनि खानेकुराहरू पनि मिठो हुन्छ। एक चिजले चाहिँ अरू धेरै बहुआयामी चिजहरू चाहिँ उत्पादन गर्ने भएको कारणले पहिलो प्रायोरिटी हामीले पशुलाई दिएका छौँ। र हामीले बकैया गाउँपालिकामा हामी आउँदाखेरि 6500 लिटर दुध थियो दैनिक भने अहिले हाम्रो 17,000 लिटर दुध पुगिसकेको छ। लगभग अब यो आर्थिक वर्षको दसैँसम्ममा हाम्रो 25,000 लिटर दुध दैनिक पुर्याउने हाम्रो लक्ष्य छ। अहिले हामीले 21,000 लिटर दुध सम्झौता गरिसक्यौँ। त्यस कारणले पहिला आफू बाँच्नको लागि के हो त भन्दाखेरि उत्पादन हो। त्यहाँपछि चाहिँ बाटो घाटो, शिक्षा, स्वास्थ्य अनि आउने हो कि हामीले त्योसँग जोड्नु पर्यो, उत्पादनसँग जोड्नु पर्यो हाम्रो योजनाहरू। पहिलो विकास भनेको चाहिँ बाँच्ने बाटो, आधार बनाउनु पर्यो, त्यहाँपछि अरू विकासमा लाग्नु पर्यो।
पशुका लागि चाहिने सन्तुलित आहार, साइलेज र दाना उत्पादन गर्ने उद्योग नै स्थापना गरी किसानहरूलाई सहुलियत दरमा साइलेज र दाना उपलब्ध गराएको छ।